गाइज, एउटा यस्तो टाइम थियो जब सन्दीप लामिछानेले दुनियाँका सबभन्दा टप लिग्सहरू अलरेडी खेलिसकेका थिए गाइज। चाहे हामी आइपिएलको कुरा गरौँ, बिपिएलका कुरा गरौँ, बिग ब्यासको कुरा गरौँ, CPL, CPL and every league, whatever you can count guys, तपाईँले हरेक लिगमा तपाईँले उहाँको प्रेजेन्स देख्न सक्नुहुन्छ गाइज। तर आजको टाइममा सन्दीप लामिछानेलाई बिपिएलले पनि लिएको छैन गाइज। पिएसएलमा नाम दियो, पिएसएलमा पनि उहाँलाई पिक गरिन्न होइन। अब बिपिएलमा हुँदा हुँदा गाइज, त्यो लिग जहाँ आजको टाइममा सबभन्दा खराब लिग हामीले भन्न सक्छौँ, so many controversies happening in BPL, तर त्यस्तो बिपिएल जस्तो लिगले पनि गाइज सन्दीप लामिछानेलाई नखेलाउने देखेर चाहिँ अलिकति हैरानी लाग्छ, अलिकति सकिङ चाहिँ मलाई लाग्छ है। सो गाइज, यसको कारण चाहिँ मैले बुझिरहेको छैन कि किन यस्तो होला। प्रदर्शनको कुरा गर्ने भनेपछि फिलहालमा राम्रो प्रदर्शन गर्नुभएको छ एन्ड त्यो टाइममा त गाइज मलाई लाग्छ कि त्यस्तो नाम पनि थिएन होला, त्यो टाइममा उहाँ खेल्नुभयो। आजको टाइममा राम्रै खेलिरहनु भएको छ अनि ऱ्याङ्किङ पनि माथि भएको छ होइन, त्यही पनि उहाँलाई चान्स नदिएको अलिकति मलाई फिसी लाग्छ गाइज। मलाई लाग्छ कि उहाँको पर्फर्मेन्स भन्दा पनि कुरा चाहिँ अरू कुनै नै हो जस्तो लाग्छ।